हम आह भी कर दे तो हो जाते हैं बदनाम, हम आह भी कर दे तो हो जाते हैं बदनाम, लेकिन यहाँ तो लोग कत्ल भी कर दे तो चमत्कार नहीं होता, चमत्कार नहीं होता। सलाम, नमस्ते, प्रणाम, जय नेपाल। सबैको धर्म र सबैको सम्मान। सम्पूर्ण नेपाली दाजुभाइसँग म आग्रह गर्दैछु, विशेष गरी आजको यो भिडियो हाम्रो मुस्लिम समुदायहरूको लागि समर्पित छ। सबैजना यो भिडियोलाई सेयर गरेर जागरुकता फैलाउन काम गर्नुहोला। अनि एउटा कुरा मेरो याद राख्नुहोला, तपाईँ कसैको धर्मलाई, कसैको धर्मस्थललाई, कसैको मठ मन्दिरलाई हेप्ने कार्य र ढुङ्गामुढा कार्य नगर्नु। त्यस पछाडि यदि तपाईँलाई कसैले हेप्न खोज्दैछ, तपाईँलाई कसैले दबाउन खोज्दैछ, जोरदार तरिकाले त्यसको प्रतिकार गर्नुहोस् र आवाज उठाउनुहोस्। यो देशमा सबैको धर्म र सबैको सम्मान गरेर हामी अगाडि बढ्नेछौँ। अनि सम्पूर्ण मुस्लिम समुदायको दाजुभाइलाई फेरि म के भन्न चाहन्छु कि तपाईँ यदि आफ्नो समाजमा कुनै व्यक्ति अगाडि बढिराखेको छ, त्यसलाई अगाडि बढ्न दिनु र बढाउनु। हाम्रो समुदायमा धेरै भनेको चाहिँ के छ कि एक अर्काप्रति घृणा राख्छौँ हामी, होइन? यो अन्सारी छ, यो अन्सारी बिरादरी यति माथि जान्छ, यो मिक्रानी छ, यो शेख छ, यो धुनिया छ, यो नुनिया छ, के छ के छ, यो जाति फिर्कावादी बन्द गरिदिनु होला। म मात्र एउटा मुस्लिम छु। हामी नमाज पढ्छौँ, तपाईँ पनि नमाज पढ्नुहुन्छ। सबैको एउटै जाति छ, इस्लाम र मुसलमान। मुसलमान इमान मात्र नमाज पढेर मुस्लिम हुँदैन। नमाजको साथै साथ जुन हाम्रो कुरानमा छ इमानको मजबुती, कसैको दिदी आमालाई गलत नजरले नहेर्ने, कसैलाई यो मुखबाट नराम्रो शब्द नभन्ने, कसैलाई गरिबलाई हामी हेप्ने कार्य नगर्ने, इस्लाम यही सिकाउँछ। मात्र नमाज पढेर होइन, मात्र केही गरेर मुस्लिम हुनेवाला छैन। मुस्लिमको मतलब मुसल्लम इमान, मुसलमान मुसल्लम इमान, इमान यहाँ दुरुस्त हुनुपर्ने। त्यस पछाडि यदि तपाईँले कसैले हेप्ने कार्य गर्छ, तपाईँलाई यो दुनियाँको मानुस तथा अल्लाहले पनि तपाईँलाई सहायता गर्नेछन्, मद्दत पुर्याउनेछन्। हामी यो दुनियाँमा जन्म किन लिएका छौँ? हामी मानव छौँ, हामी इन्सानमा छौँ। दुनियाँमा सबैभन्दा जति राम्रो र चिज बनाएको छ खुदाले, त्यो मात्र र मात्र इन्सान छ। इन्सानको कर्तव्य छ कि हामी एक अर्का इन्सानलाई हेल्प गर्ने, मद्दत गर्ने, सहयोग पुर्याउने। न हिन्दू समुदायको दाजुभाइले भगवान्लाई हेरेको छन्, न मुस्लिम समुदायको कसैले पनि अल्लाहलाई हेरेको छन्। तर हामी सबै दुइटै समुदाय आफ्नो नजरबाट एक अर्का इन्सानलाई, एक अर्का इन्सानको मद्दत गर्दै सबैले हेरिराखेको छ। तर पनि यो देशमा केही अतिवादी, केही गलत मानसिकताका व्यक्तिहरू हाम्रो देशमा खलल पुर्याउने काम गर्दैछ। यो अवस्था जुन अहिले हालात छ नेपालको, यो हालातमा न सरकारलाई मतलब छ, केन्द्र सरकारलाई, न प्रदेश सरकारलाई। हामी सबै दुइटै समुदायको दाजुभाइ आफै सल्टाउन सकिन्छौँ। अर्को कुरामा के भन्न चाहन्छु, म हक हितको आवाज उठाउँदैछु। यो देशमा गलतलाई गलत, सहीलाई सही भन्दैछु। म कुनै एउटा धर्मलाई अगाडि बढाउन खोज्दैन, कुनै एउटा धर्मलाई पनि तल देखाउन खोज्दैन। गलत मानसिकताको व्यक्तिको लागि म कानुनी कारवाहीको माग गर्छु। तर पनि यो म तपाईँको भाइलाई आए दिन म धाक धम्कीको सामना गरिराखेको छु। आए दिन मलाई यस्तो यस्तो इमेल मेसेज यताउता आउँछ मलाई। तर म भनिदिन चाहन्छु, म मात्र र मात्र म डर्ने माथि उपरवालासँग, यिनीहरूसँग मेरो केही हुनवाला छैन। अनि तपाईँहरूको पनि जिम्मेवारी छ, तपाईँहरू पनि यही देशको नागरिक हुनुहुन्छ। आफ्नो हक हितको आवाजलाई बुलन्द पार्नुहोस्। सबैको अधिकार छ, तर गलत मानसिकताले होइन, राम्रो मानसिकताले, इमानको मानसिकताले, इमान्दारीको मानसिकताले। हाम्रो इस्लाम धर्म कुनै ठाउँमा सिकाउँदैन कि तिमी एकअर्काको गएर मन्दिर मस्जिद यताउता तोडिँदै यो गर त्यो गर, हुँदैन। हाम्रो यो मजहबमा छैन। सबैजना यो गलत कार्यबाट बच्नुहोस् र एक अर्काको धर्मप्रति सम्मान गर्नुहोस्। जय नेपाल मित्रहरू।